यसपालिको तिजमा दिदी कुन कुन साडी पठाइदिम, यसपालिको तिजमा दिदी कुन कुन साडी पठाइदिम, आफैले नआऊ कि दिदी गाडी पठाइदिम भनियो दिदीहरूलाई। हिँड्नु नपरे भए राम्रो हुन्थ्यो, तर हाम्रो पेसा नै यस्तै छ। अब त्यसो भए हुनाले अब खुसी साथ नै जानु पर्यो।
मेरो हाई फाई छ एटिट्युड, घरको न घाटको हो लाउने ओ हेलो ओ डुड, फेसबुक इन्स्टाको क्याप्सनमा मेरै लेभल चर्चा, खोजी हेर पाउने छौ बेग्लै मेरो दर्जा, काला काला आँखामा चस्मा लगाउने।
के गर्नु तिम्रो याद भाइरल भइदियो, के गर्नु तिम्रो याद भाइरल भइदियो, यही गाउनुपर्छ त मैले त।
यो पर्व अब नेपालको हरेक जुनसुकै पर्व पनि रमाइलो लाग्छ, चाडपर्व भनेपछि यत्तिकै पनि रमाइलो लाग्ने हो।
म पनि बहिनीले भने जस्तै म पनि यसलाई चाहिँ रक्षाबन्धन भन्दा पनि जनै पूर्णिमा भनेरै मान्छु होइन। त्यसो भए म पनि अस्ट्रेलियामा सकेसम्म यसो मेरो टाढैको भयो भने साला नाता पर्नेहरू खोजिराखेको छु।
इन्डस्ट्रीमा दुईजना मात्रै हुनुहुन्छ तिहारमै टिका लगाउने।
तिम्रो कि दाइ नै दुईजना?
तपाईँको हजुरको चाहिँ
ए मेरो त अरू होइन धेरै छ, मेरो शिला छ, सजना दिदी छ, शकुन्तला छ, प्रीति छ, निशा सुनार छ, मेरो बहिनीहरू टन्नै छ।
होइन, ए हो र?
मलाई बहिनीको खाँचो छैन, त्यही भएर मलाई दाइ नभन भन्ने कारण त्यो हो क्या, अरूलाई पुरै गाउनै पर्दैन।
ओहो महादेव महादेव खै त मेरो माया चिनेको, मैले माया गर्दा गर्दै भएको रूप फेरि फेरि किन हजुर तर्की हिँडेको।
अस्ट्रेलियामा
यहाँहरू सबैजनालाई स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you so much.
Thank you, नमस्ते।
आज विशेष दिन पनि हो रक्षाबन्धन। यो समयमा यहाँहरू साङ्गीतिक कार्यक्रमको लागि अस्ट्रेलिया जाँदै हुनुहुन्छ। यहीँबाट सुरु गरौँ, कस्तो लागिरहेको छ आजको दिनमा बाहिर जाँदै गर्दा?
यस्तो सकेसम्म चाडबाडको दिन हिँड्नु नपरे भए राम्रो हुन्थ्यो, तर हाम्रो पेसा नै यस्तै छ। अब त्यसो भए हुनाले अब खुसी साथ नै जानु पर्यो, खुसी नै छौँ भन्नुपर्छ,
बेला बेलामा हाम्रो चाडबाड छुटिरहेको हुन्छ होइन दाइ?
छुटिराखेको हुन्छ। अब त्यसो भए हुनाले अब अस्ट्रेलियामा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूसँग उहीँ गएर मनाउला भनेर अब यहाँ चाहिँ मनाउन पाइएन।
विशेष गरी साङ्गीतिक कार्यक्रमको लागि नै जाँदै हुनुहुन्छ, जस्तो रक्षाबन्धनकै कुरा यहाँबाट सुरु भइसकेको छ। स्पेसल दाजु दिदी बहिनीहरूको सम्बन्ध भनेको आजको दिनमा विशेष धेरै सम्झिने भन्ने पनि हुन्छ। ठ्याक्कै तपाईँले यो दिनलाई कसरी सम्झिनु भएको छ?
त्यही नै अब रक्षाबन्धन भन्दा पनि जनै पूर्णिमा भनौँ अझै होइन, रक्षाबन्धन पनि मानिन्छ मान्न त। यो पर्व अब नेपालको हरेक जुनसुकै पर्व पनि रमाइलो लाग्छ, चाडपर्व भनेपछि यत्तिकै पनि रमाइलो लाग्ने हो। अनि यस्तो दिनमा त्यही दाइले भन्नुभएको जस्तो अलिकति भोलि मात्र भइरहेको भए हुन्थ्यो फ्लाइट भन्ने त भएको थियो, तर पनि म त खुसी छु दाइहरूसँग। सायद मेरो त इन्टरनेसनल फर्स्ट नै होला सबैजनासँग होइन, अनि म चाहिँ एकदमै धेरै एक्साइटेड छु।
अब
अब यसपालिको तिज अस्ट्रेलियामा मजाले रमाइलो गरिन्छ। ठ्याक्कै आज जनै पूर्णिमाको दिनबाट सुरु भएको छ अब यात्रा। होप यो अस्ट्रेलियाको टुर, यो ट्रिप एकदमै रमाइलो हुन्छ होला।
राखी ल्याइदिनु भएन कि कस्तो छ दाइ, बाँड्नको लागि तयार हुनुहुन्छ कि?
यस्तो यस्तो हुन्छ
होइन, म पनि बहिनीले भने जस्तै म पनि यसलाई चाहिँ रक्षाबन्धन भन्दा पनि जनै पूर्णिमा भनेरै मान्छु होइन। त्यसो भए म पनि अस्ट्रेलियामा सकेसम्म यसो मेरो टाढैको भयो भने साला नाता पर्नेहरू खोजिराखेको छु। अब दिदीबहिनीहरू भन्दा पनि दिदीबहिनीहरू चाहिँ तिजमा तिहारमा खोज्ने हो, म चाहिँ सकेसम्म सालाहरू खोजिरहेको छु।
अनि हजुरलाई कस्तो लागिरहेको छ?
अघि दाइहरूले भने जस्तै बहिनीले भने जस्तै हो होइन। अब चाडबाड भए पनि हामीले त सकेसम्म भोलि 4 गतेको फ्लाइट भए हुन्थ्यो भन्ने सल्लाह नै गरेका थियौँ, तर आजै पऱ्यो।
हुन्थ्यो।
तर केही छैन, अब एक्साइटेड छौँ हामी, किनभने हामीलाई कुरेर बसिरहनु भएको छ उहाँ होइन। कति दिनदेखि बद्री दाई आउने, एन्जेला आउने, मानस राज आउने, दुर्गेश आउने होइन, चन्दा दिदी आउने भनेर उहाँहरू एकदमै एक्साइटेड हुनुहुन्छ। त्यो सँगसँगै हामी पनि एकदम एक्साइटेड छौँ।
जस्तो
अब यसो गरौँ न मानस भाइ, तपाईँ जस्तो अब हाम्रो सो पहिलो सो चाहिँ 22 तारिक छ होइन एडिलेटमा, तपाईँ स्टेजमा जाने बित्तिकै फर्स्ट सङ चाहिँ कुन गाउनुहुन्छ?
22 तारिक अब मलाई आफ्नो परिचय दिएकै गीत गाउनुपर्छ मैले। के गर्नु तिम्रो याद भाइरल भइदियो, के गर्नु तिम्रो याद भाइरल भइदियो, यही गाउनुपर्छ त मैले त।
अनि एन्जिलाले
म त तिजको रहर आयो भरिलाई गाउँछु होला सुरुमा चाहिँ नि।
यो त तपाईँको होइन नि त।
अब होइन, हेर्नुपर्छ त्यहाँको माहौल के हुन्छ कस्तो हुन्छ, अनि त्यही हिसाबले
ओके,
दाइको चाहिँ के हुन्छ होला?
ठ्याक्कै यो भनेर एउटा प्लानिङ चाहिँ छैन।
ए होइन, म त यसपालिको तिजमा दिदी कुन कुन साडी पठाइदिम, यसपालिको तिजमा दिदी कुन कुन साडी पठाइदिम, आफैले नआऊ कि दिदी गाडी पठाइदिम भनियो दिदीहरूलाई।
दाइ अलिअलि अलिकति अगाडि आउनु दाइ, अझ अझ अलिकति प्लिज, मजा आयो।
अनि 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 भाउजूहरूलाई चाहिँ लच्छिनकी भाउजू मेरी साह्रै खुसी लागेको छ, लच्छिनकी भाउजू मेरी साह्रै खुसी लागेको छ, मेरी जस्ती भाउजू बरै कसले पाएको छ, मेरी जस्ती भाउजू बरै कसले पाएको छ। यही गाउनु पर्ला सुरुमा।
मलाई लाग्छ यो गीतको फेरि अहिले पनि नयाँ बन्दैछ कि कस्तो छ, थोरै सुन्न मिल्छ दाइ यो गीत?
हो, आज रिलिज हुँदैछ। होइन, यस्तो छ, अब चाहिँ अब एकछिनमा रिलिज भइहाल्छ, त्यसो भए हुनाले
हजुर,
थोरै होइन, पुरै सुन्ने भन्नु न।
पुरै सुन्ने अब।
एकैचोटि युट्युबमा।
किनकि यो
होइन, यसमा चाहिँ के छ भने हजुरको जस्तो अब पोहोर साल मेरो बिहे भएको थियो होइन, अब अहिले मेरो चाहिँ बच्चा भएको छ। अब बच्चा भएको श्रीमती अनि बच्चालाई अझ बच्चा अब प्रेग्नेन्ट श्रीमतीलाई कस्तो किसिमको हेरचाह गर्नुपर्छ, बच्चा जन्मिसकेपछि बच्चाको र आमाको कसरी स्याहार सुसार गर्नुपर्छ, ती कुराहरू चाहिँ शब्दबाट पनि अनि भिडियोबाट पनि देखाउन खोजिएको छ। मेरो रोल चाहिँ त्यति हो। र यसमा चाहिँ जस्तो अब हजुरको समीक्षा अधिकारी र हाम्रो प्रताप दासले गाउनुभएको छ, उहाँहरूको एकदम माया प्रेमको बारेमा छ। अब आफ्नो छ, अब सुप्रिम मल्ल मेरो भतिजको रूपमा छ। त्यसो भए हुनाले यो फरक छ पोहोर सालभन्दा।
थोरै सुनौ, फोन आइसक्यो, फोन लिनु
बहिनी आयो, अलि अलि यता ओरै आऊ त, अलि त्यहीँ सुरुमा होइन, अलि ओरैपट्टि रोक त, हामी यहाँ क्यामेरामा बोलिरहेको छौँ, छिटो आऊ त, रोक यहीँ हुनुहुन्छ, छिटो।
हो त, हो, यही त उहाँ होइन त,
खै चन्दा, ओए चन्दा
त्यही त भन्नु।
है चन्दा भन्नुहुँदैछ, है चन्दा भन्नुहुँदैछ।
जस्तो सुरुबाट गरौँ।
कहाँ गयो नि त्यतिखेर चस्मा लाउनु थाल्नु भयो क्या?
लिगौँ है यहाँहरूको। कतिको रमाइलो लाग्छ हाम्रो बद्रि दाइ, निकै रमाइलो मान्छे पनि हुनुहुन्छ उहाँका गीत।
घरमा मेरो आफ्नै गाउँमा पनि दाइसँग फर्स्टचोटि मेरो भेट चाहिँ त्यसरी भएको थियो।
म चाहिँ कलाकार भेला गर्नेमा छु है। अब चन्दा अर्याल बल्ल बल्ल आयो, अब दुर्गेश थापा एकछिनमा आउने होला। हाम्रो चन्दा अर्याल पनि हाम्रो यो ग्रुपमा हुनुहुन्छ। अनि
यहाँलाई पनि धेरै धेरै स्वागत छ सम्पूर्ण मिडियामा होइन।
नमस्ते, ढिला हजुर, thank you thank you.
आज कस्तो लागिरहेको छ यो टिमसँगै साङ्गीतिक कार्यक्रमको लागि बाहिर जाँदै हुनुहुन्छ होइन, अलिकति आफ्नो प्रतिक्रिया दिनुहोस् न।
रमाइलो लागिरहेछ, दाईसँग फर्स्ट टाइम हो।
त्यसो भए एउटा गीत गाउनुहोस्।
हाम्रो दाई र मेरो भर्खर आएको गीत होइन।
जस्तो अघिदेखि दाइले चाहिँ अस्ट्रेलिया पुगिसकेपछि कार्यक्रमको स्टेज चढिसकेपछि कुन गीत गाउनुहुन्छ भने सबैलाई सोध्नु भएको छ होइन, यही प्रश्न दाइले गर्नुभएको छ तपाईँलाई पनि।
विशेष चाहिँ तिजको प्रोग्राम भएर हामी तिजकै गीत गाउँछौँ, तिजको बेलामा सधैँ गइरह हो। फर्स्ट चाहिँ यसपालि पिरिम लगाउँ कान्छी गाउनुपर्छ दाई र मेरो आएको।
प्लिज यहाँ पनि सुनाउन, बाहिर त सुन्नुहुन्छ।
दाई सुरु गरौँ।
हे पिरिमी लगाम कान्छी जे परे पर्छ परेको टर्छ, तिमीलाई नपायो कान्छो खुत्रुकै मर्छ, हे तिमीलाई नपायो कान्छो खुत्रुकै मर्छ।
जे परे पर्छ परेको डर छ, तिमीलाई नपायो कान्छो खुत्रुकै मर्छ, ए तिमीलाई नपायो कान्छो खुत्रुकै मर्छ।
एकदमै जान्न मन लागेको कुरा हाम्रो बद्रि दाईको फेसबुकमा हेऱ्यो भने प्राय कसैले दाई भनेर सम्बोधन गर्नुभयो भने चाहिँ कुनैको बर्थडे या अथवा कुनै स्पेसल डेमा चाहिँ त्यो कुरालाई अलिकति व्यङ्ग्यात्मक रूपमा पनि लिइरहनुहुन्छ होइन, म कसरी दाईमा यताउता खालको मेसेज पनि गर्नुहुन्छ, लेख्नुहुन्छ होइन, यो अलिकति प्रसङ्ग जान्न मन लागेको छ क्या दाई। जस्तो
होइन, त्यो त मैले रमाइलोको लागि नै हो। अब मलाई प्रायःले अब कसैले अङ्कल भनेर जिस्काइराखेको हुन्छ होइन, कसैले दाइ भने हुन्छ, त्यो हिसाबमा चाहिँ म जिस्किने मात्रै हो।
मेरो चाहिँ रियल दाई हो, आज रक्षाबन्धन पनि छ, दाईलाई एकदमै शुभकामना।
मेरो हो होइन, त्यस मेरो बहिनी हो, मेरो एकदमै मैले मेरो चाहिँ तिहारमै टिका लगाउने बहिनी हो।
मेरो चाहिँ एकदमै आफ्नै दाई हो मेरो चाहिँ। इन्डस्ट्रीमा दुईजना मात्रै हुनुहुन्छ तिहारमै टिका लगाउने।
तिम्रो कि दाइ नै दुईजना?
तपाईँको हजुरको चाहिँ
ए मेरो त अरू होइन धेरै छ, मेरो शिला छ, सजना दिदी छ, शकुन्तला छ, प्रीति छ, निशा सुनार छ, मेरो बहिनीहरू टन्नै छ।
होइन ए हो र?
मलाई बहिनीको खाँचो छैन, त्यही भएर मलाई दाइ नभन भन्ने कारण त्यो हो कि अरूलाई बहिनी मसँग यथेष्ट छन् कि।
होइन, टिकै लगाउनु चाहिँ दुई चारजना हो, नत्र अरू धेरै हुनु।
जे होस् यो टिममा यति धेरै रमाइलो गर्ने अब दाई हुनुहुन्छ, विशेष गरी अग्रज पनि हुनुहुन्छ, यो यात्रा त्यसपछि उहाँको बसाइ निकै रमाइलो हुन्छ भन्ने हामी यही कुराकानीबाटै बुझ्छौँ होइन। अरू कस्तो लागिरहेको छ साङ्गीतिक कार्यक्रमको लागि बाहिर जाँदै हुनुहुन्छ आजको दिनमा, विशेष दिन पनि हो होइन, यहाँलाई कस्तो लागिरहेको छ?
एकदम रमाइलो लागेको छ, अलि एक्साइटेड पनि छौँ होइन, किनभने पहिला पहिला दुईजना मात्रै जान्थ्यो, अहिले चाहिँ हामी चारजना पाँचजनाको टिमै छौँ। त्यही भएर कार्यक्रम पनि अब धेरै अहिलेसम्म 8-9वटै फिक्स भइसकेको छ। पक्कै पनि रमाइलो हुन्छ जस्तो लाग्छ एकदम धेरै। विशेष तिज चाहिँ अस्ट्रेलियामा छुट्टै रमाइलो हुन्छ क्या, अन्तभन्दा पनि एकदम धेरै बढी कार्यक्रमहरू हुन्छ, त्यही भएर रमाइलो हुन्छ।
अब यस्तो कलाकार भइसकेपछि विभिन्न देशहरूमा त हिँडिरहनुहुन्छ, तपाईँको चाहिँ यो इन्टरनेसनल रूपमा यसरी कसरी कतिपटकसम्म जानु भएको छ अथवा के छ ठ्याक्कै प्याकेजको?
गरेको छैन। अस्ट्रेलिया नै मेरो भिजा चाहिँ थर्डचोटि लागेको हो, तर जान लागेको चाहिँ सेकेन्ड टाइम हो अस्ट्रेलिया चाहिँ। म अघिल्लो वर्ष अलिकति त्यस्तै भएर भिजा 6 महिनाको हुँदाखेरि पनि म जान पाइनँ। सो योचोटि चाहिँ सेकेन्ड टाइम हो मेरो। अब अरू देशहरू गर्न त अलि टाइम लाग्ला एकछिन।
अस्ट्रेलिया मेरो तेस्रोपल्ट भयो। 4 वर्ष अगाडि हामी दाइसँगै एउटा स्टेज सेयर गरेको थियौँ मेलबर्नमा, र त्यो बेलाको त्यो माहौल दाइ मलाई झल्दै आइरहेको छ अहिले होइन। दाइ धेरै याद छ दाइभन्दा अगाडि मैले पर्फर्म गरेको थिएँ, दाइले गीत गाउँदा म पुरै नाचेर बसेँ।
के याद छ त्यति बेलाको दाइले हँसाएको?
म पुरै दाइको पर्फर्मेन्स भरेँ। अब योपालि चाहिँ दाइले नचाउने मेरो पालो।
अरू के सोच्नु भएको छ बाहिर गइसकेपछिको कार्यक्रम अथवा कतिको रमाइलो हुन्छ?
होइन, यस्तो छ, अब यसपटक अलिक ग्रुप राम्रो ग्रुप छ होइन, रमाइलो ग्रुप पनि छ। अब मानवसँग पहिला पनि पर्फर्मेन्स गरेको छु। अब यो ग्रुपमा पनि कहिलेकाहीँ विचार मिलेन भने मिल्दैन, गाह्रो पनि हुन्छ। तर यो सबै चाहिँ एकदम राम्रो विचार, राम्रो भावना भएका साथीहरू हुनुहुन्छ होइन, त्यसले गर्दा रमाइलो हुन्छ, रमाइलो हुन्छ भन्ने अपेक्षा मैले लिएको छु।
जस्तो अग्रज कलाकारको हिसाबमा पनि दाइलाई चाहिँ जस्तो पछिल्लो समयमा कलाकारहरू हेर्ने हो भने अहिले धेरै अस्ट्रेलिया नै हुनुहुन्छ, कोही अमेरिकामा पनि हुनुहुन्छ, जुन पछिल्लो समयका चर्चित गायक गायिकाहरू जस्तो चाडपर्वको समयमा तिजको समयमा गीतहरू यता रेकर्डिङ गर्ने अनि पछिल्लो जुन मेन दिनहरूमा चाहिँ बाहिरै हुनुहुन्छ, यो कुरालाई चाहिँ अलिकति कसरी लिनुहुन्छ? जस्तो अब काहीँ मेला महोत्सव भइहाल्यो भने नेपालमा त अग्रज कलाकार खोज्न अथवा चर्चित कलाकार खोज्न त निकै गाह्रो हुन्छ होइन?
होइन, अब यस्तो छ, कलाकारहरू जति पनि हुनुहुन्छ अहिले नेपालमा कलाकारको समस्या छैन। यदि कुनै रूपमा पूर्ण छ नेपाल भने कलाकारको रूपमा छ, जता पनि कलाकारै होइन। अब त्यसो भए हुनाले त्यस्तो खाँचो नहोला भन्ने लाग्छ मलाई। अरू धेरै कलाकारहरू नेपालमा पनि हुनुहुन्छ, हामी पनि आइ नै हाल्छौँ। यसले चाहिँ कलाकारको अभाव खड्किन्छ जस्तो चाहिँ मलाई लाग्दैन। अब जापान, अमेरिका, कोरिया, अब हङकङ सङकङ जताततै जानुभएको छ, फेरि पनि यहाँ जतिको तति हुनुहुन्छ, पिर मान्नु पर्दैन।
फेरि भन्नु पर्दैन। हजुरले कसरी लिनुहुन्छ यो कुरालाई चाहिँ?
कलाकारहरू धेरै तिजको टाइममा विदेश जानुहुन्छ भनेर। अब यस्तो हो, विदेशमा पनि अब कति दुःख गर्नुहुन्छ होइन, त्यहाँको दुःख हामीले देखेका छौँ। अनि चाडबाडमा त अब नेपाली कलाकारहरू बोलाएर कार्यक्रम गर्नु त एकदमै राम्रो कुरा हो नि त। उहाँहरूलाई पनि त आफ्नो नेपालको केही सम्झना चाहिँ एउटा झल्किनु पर्यो नि त। त्यही भएर ठिकै छ। अब यहाँ पनि आधी हुनुहुन्छ, आधीभन्दा अझै कम बाहिर गएको छौँ, त्यही हो।
महत्त्वपूर्ण कुरा के हो भने नि, हामी जहाँ जाँदैछौँ नि त्यहाँ पनि नेपाली दाजुभाइ हुनुहुन्छ कि होइन, भनेपछि उहाँहरूको पनि अधिकार हो हामीलाई त्यहाँ हेर्ने।
हजुर, नेपाली नै हो, हामी विदेशीलाई गीत सुनाउनु त होइन नि।
हामी नेपालमा हुँदा त घुमिरहेको हुन्छौँ होइन, त्यो हिसाबले हामी जहाँ जाँदैछौँ, जोसँग हामी कार्यक्रम गर्दैछौँ, जसको लागि हामी पर्फर्म गर्न जाँदैछौँ, त्यहाँ पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ र उहाँहरूसँग हामी त्यहाँ जाँदा अब दाइले भने जस्तै कोही न कोही यहाँ भइहाल्छ होइन। सबैजना अस्ट्रेलिया पनि छैनन्,
त्यही नै हो, सबैजना मभन्दा सिनियर व्यक्तिहरू बोलिसक्नु भएको कुरामा त्यही सेम।
यति नै यस्तै हो।
जस्तो म एयरपोर्टबाट जुन यहाँ आइसकेपछि गाडीबाट झर्ने बित्तिकै दाइको हातमा बुक पनि देखेँ, ऐठान। यो बुक ठ्याक्कै यो बुकको प्रसङ्ग जोडौँ न अलिकति।
होइन, यो चाहिँ अब यो ऐठन मैले धेरै पढ्न खोजेको हो, राम्रो छ भन्ने सुनेको पनि छु।
एकदम राम्रो,
हाम्रो कसले विवेक ओझाले लेख्नुभएको जस्तो लाग्छ मलाई होइन, कसले विवेक ओझा लेख्नुभयो। यो चाहिँ अब यो यसो टाइम पास, अब प्लेनमा पनि पढिन्छ होइन। अब त्यो अब यो खालि टाइम पास मात्रै हो।
एकदम राम्रो छ, मैले पढिसकेको छु, एकदम राम्रो छ।
म जस मनपर्छ पढ्नु चाहिँ, धेरै त्यस्तो पढन्ते चाहिँ होइन म।
बुकहरू धेरै पढ्नुहुन्छ?
कहिले अब कहिलेकाहीँ के हुन्छ नि, मोबाइल चलाउँ चलाउँ दिक्क भयो भने के गर्ने भन्दा बुक हेर्ने।
जे होस्, खेल प्रेमी कलाकारको रूपमा पनि चिन्नुहुन्छ होइन, जुनसुकै खेल हुँदै गर्दा विदेशका केही खेल हुँदा पनि जुन नेपालीहरूलाई समर्थन गर्नको लागि यहीँ हुँदा पनि पुगिरहेको हामी त धेरै पहिलेदेखि नै सुन्दै आइरहेका छौँ। हुन्छ, अलिकति अन्तिममा पनि छौँ, यहाँहरूको यात्रा पनि अब नजिकै छ, फेरि एक एकवटा गीत सुन्दै हामी छुट्टिन्छौँ।
अब ढिला पनि भयो, ढिला भयो।
हामी सुरु यताबाटै गर्छौँ कि यतैबाट दाइबाटै गरौँ?
आज बहिनीहरूबाट बहिनीहरूको गीत सुनौँ आज, ल आज ल ल ल ल बहिनीहरूको गीत सुनौँ ल।
हाम्रो तिजकै अब तिजमा आउँदैछौँ होइन, तिजकै गीत गाइदिन्छु थोरै है।
हो तिसको गीत
लिएछ
ए
सोद्धा हुन्छ सर, लिएछ
दाइ अब तँ ढिला हामीलाई ढिला।
ढिला भयो, ढिला भयो, अब यति नै गरौँ बहिनी। ल एउटा
एक एकवटा गीत।
तिजको गीतबाट होइन,
ल छिटो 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 ढिला भयो
ओ थोरै है तिजको।
ल, तिमीले पुरै गाउनै पर्दैन।
ओहो महादेव महादेव खै त मेरो माया चिनेको, मैले माया गर्दा गर्दै भएको रूप फेरि फेरि किन हजुर तर्की हिँडेको, ओहो महादेव महादेव खै त मेरो माया चिनेको।
अस्ट्रेलियामा
यो चाहिँ शिवजीलाई भनेको है, पार्वतीले होइन।
अस्ट्रेलियाको शिवलाई ल। अब बहिनीको
डलरमा खर्च छ मेरो हाई फाई छ एटिट्युड, घरको न घाटको होला नि ओ हेलो ओ डुड। फेसबुक इन्स्टाको क्याप्सनमा मेरै लेभल चर्चा, खोजी हेर पाउने छौ बेग्लै मेरो दर्जा, काला काला आँखामा चस्मा लगाउने। Thank you.
Thank you,
ल thanks.
पारी त्यो डाँडामा हेर घाम लाग्यो घमाइलो
thank you. ल
रमाइलो लाग्यो।
लाग्यो मलाई रमाइलो, तिमी र म घुम्न जाउँ।
ओके।
बाई the way, म यो गीतको गीतकार हो, त्यो भएर मैले भने है, थाहा छ।
ल धन्यवाद है त। अब म त घरकै मुर्गा जति पनि गाएको गाइदिन्छु नि, म त गाएकै गाइदिन्छु नि।
दाइको पनि सुन्नु नि त, एउटा त सुन्नुपर्छ।